नमस्कार सबैजनालाई आजको क्लासमा म हार्दिक स्वागत गर्दछु। आज पनि मैले एसएई दिने विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा अर्को इम्पोर्टेन्ट लङ क्वेसन ट्रिग्नोमेट्रीबाट लिएर उपस्थित भइसकेको छु। अब लागौँ आजको क्लासतिर। आजको क्वेसन के छ त हेरौँ है त। आज क्वेसन रहेको छ prove that cos cube A times cos 3a plus sin cube A times sin 3a is equal to cos cube 2a prove गर्नुपर्नेछ। यो क्वेसन 2070, 2071 को एसएलसीमा आएको क्वेसन रहेको छ। इम्पोर्टेन्ट छ, आशा गरौँ यो एकदमै इम्पोर्टेन्ट छ, फेरि पनि आउन सक्छ है त। ल लागौँ अब यसको सोलुसनतिर। अब यसलाई हामी प्रुभ गर्नुपर्ने हुन्छ। यो लेफ्ट ह्यान्ड साइडबाट ल्याउँ है त। ल left hand side is equal to cos cube A times cos 3a हैन plus sin cube A times sin 3a भयो। अब हामीलाई फर्मुला के चाहिन्छ त? एउटा cos 3a को फर्मुला चाहियो, अर्को sin 3a को फर्मुला चाहियो। ल एक नम्बरमा cos 3a is equal to ल 4 cos cube A minus 3 cos A चाहिन्छ हैन। अनि 2 नम्बरमा अर्को फर्मुला sin 3a को फर्मुला पनि चाहिन्छ। sin 3a को फर्मुला के चाहिन्छ भन्दाखेरि 3 sin A minus 4 sin cube A, यी दुईटा फर्मुलाहरू चाहिन्छ है त। ल यी फर्मुलाहरू अप्लाई गरौँ। ल अलि अगाडिबाट लेखेँ मैले। ल cos cube A लाई यत्तिकै राखेँ, cos 3a को formula 4 cos cube A minus 3 cos A छ हैन, प्लस अब sin 3a लाई जस्ता sin cube A लाई जस्ताको तस्तै लेखौँ। अनि अब sin 3a को फर्मुला फेरि के हुन्छ त भन्दाखेरि 3 sin A minus 4 sin cube A हुन्छ हैन। ल अब यसलाई हामी ब्राकेट ओपन गरौँ। अब ल 4 cos 3 cos cube A र cos cube A multiply गर्दाखेरि cos to the power 6a minus 3 3 cos A र cos cube A multiply गर्दाखेरि 3 cos to the power 4a हुन्छ, प्लस अब sin cube A ले 3 sin A लाई मल्टिप्लाई गर्दाखेरि 3 sin to the power 4a plus र माइनस माइनस sin cube A ले 4 sin cube A लाई मल्टिप्लाई गर्दाखेरि 4 sin to the power 6a। अब यहाँनिर चारवटा टर्म्सहरू आयो, एउटा पावर 6 वाला, अर्को पावर 4 वाला। पावर 6 वाला एकै ठाउँमा राखौँ। ल 4 cos power 6a minus 4 sin power 6a। त्यस्तै गरी पावर 4 वाला अर्को ठाउँमा राखौँ, minus 3 cos power 4a plus 3 sin power 4a हैन। अब हामी कमन ल्याउँ दुईटा दुईटाबाट, यसमा 4 कमन आउँछ हैन, पावर 6 भएको टर्मबाट 4 कमन आएपछि cos power 6a minus sin power 6a भयो। त्यस्तै गरी माइनस यहाँनिर के कमन आउँछ त 3 कमन आयो। 3 कमन आएपछि के हुन्छ cos power 4a minus हैन 3 sin power 4a भयो। अब हामी यहाँ फेरि अल्जेब्राको फर्मुला लगाउँछौँ। यसमा हामी ए क्युब माइनस हैन ए क्युब माइनस बी क्युबको फर्मुला लगाउँछौँ भने यसमा a square minus b square formula लगाउँछौँ। ल त्यसको लागि हामी यहाँ मिलाएर लेखौँ है त। ल 4 cos square ए को अनि क्युब माइनस अनि साइन स्क्वायर ए को अनि कति क्युब भयो हैन, माइनस 3। अब यहाँनिर पनि के हुन्छ पावर 4 छ, cos square ए को हैन स्क्वायर माइनस अनि अर्को साइन स्क्वायर ए को होल स्क्वायर, यस्तो गरौँ हैन। अब हाम्रो ए क्युब माइनस बी क्युबको फर्मुला लगाउनु पर्यो फर्स्टमा है त। 4 ए क्युब माइनस बी क्युबको फर्मुला ए माइनस बी हो, यो ए हो यो बी हो। ए क्युब माइनस बी क्युबको फर्मुला ए माइनस बी। ल ए माइनस बी भनेको ए भनेको cos square A minus B भनेको sine square A, A minus B भयो।
अब ए स्क्वायर भनेपछि त के हो त? कस स्क्वायर ए को स्क्वायर हैन। ल यो भनेको cos power 4a plus AB भनेपछि के हुन्छ? Cos square a into sine square a हैन, प्लस बी स्क्वायर भनेको के हो त? साइन पावर 4a हैन। ल अब यो साइन पावर 4a यहाँलाई कर्ली ब्राकेट बन्द गरौँ। अब बाँकी रह्यो second term minus 3 a plus b a minus b, यो a square minus b square भयो, a plus b a minus b, cos square a plus sine square a, a plus b भनेको ए माइनस बी भनेको cos square a minus sine square a। यसरी हामीले यसमा फर्मुलाहरू अप्लाई गऱ्यौँ हैन। एउटा फर्मुला अप्लाई गऱ्यौँ के को? ए क्युब माइनस बी क्युबको हैन। अर्को फर्मुला अप्लाई गऱ्यौँ के को? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला अप्लाई गऱ्यौँ हैन। ल अब हामी अगाडि बढौँ। ल 4, अब यो cos square a minus sine square a भनेको फर्मुला के हो त भन्दाखेरि कस 2a को फर्मुला हो हैन। अब फेरि यहाँ बाँकी रह्यो, अब यसलाई के गरौँ भन्दाखेरि कस 2a अब टाइम्स, अब यसमा फर्मुला लगाउँ, के लगाउँ भन्दाखेरि a square plus b square formula लगाउनु पर्छ यसमा है त। ल अहिले हामी मिलाएर राखौँ, cos power 4a plus sine power 4a हैन plus cos square a times sine square a हैन। ल यसरी हामीले राखौँ माइनस 3, अब cos square a plus sine square भनेको त 1 हो हैन, times 1 times cos square a minus sine square a भनेको के हो त? कस 2a हो हैन। ल ठिक छ। अब हामी यो हामीले अर्को कर्ली ब्राकेट राख्नु परेन, 4 कस 2a यो बाहिरै रह्यो हैन, 4 कस 2a। अब यहाँ फर्मुला लगाउँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हैन, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लगाउँ, के लगाउँ भन्दाखेरि ल कस स्क्वायर ए को whole square plus sine square A को होल स्क्वायर ठिक्क पारौँ हैन, अनि plus cos square a into sine square a भयो हैन, माइनस 3 1 जा 3 कस 2a भयो हैन। ल अब is equal to 4 cos 2a हैन, 4 कस 2a त छँदैछ हैन। अब a square plus b square, यो ए भयो यो बी भयो, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ त? ए प्लस बी को whole square cos square a plus sine square a को होल स्क्वायर, ए प्लस बी को होल स्क्वायर माइनस 2a भनेको के हो? Cos square a into b भनेको sine square a plus cos square a into sine square a भयो हैन। ल बाँकी रह्यो माइनस 3 कस 2a हैन, अलिकति लामो भयो है त। ल लामो भए पनि सजिलो छ है। ल अब सकिन लाग्यो 4 कस 2a हैन, 4 कस 2a पछाडि के हुन्छ त अब भन्दाखेरि अब स्मल ब्राकेटमा काम चलिहाल्छ। Cos square a plus sine square a भनेको 1 भयो, 1 को square 1 minus 2 cos square sine square a र plus cos square sine square भनेको minus cos square a into sine square a भयो हैन, अनि माइनस 3 कस 2a बाँकी रह्यो हैन। ल is equal to 4 cos 2a हैन, अनि 1 माइनस, यो फर्मुलामा जान लागेको छ हैन, यो साइन 2a को फर्मुलामा जान लागेको छ तर यहाँ 4 छैन, त्यस कारणले यहाँनिर के गरौँ त भन्दाखेरि ल 2 को स्क्वायर इन्टु मिलाएर लेखौँ है त। ल sine square a into cos square a, अब माथि पनि 2 स्क्वायरले मल्टिप्लाई गरौँ, तल पनि 2 स्क्वायरले मल्टिप्लाई गरौँ हैन। ल माइनस 3 कस 2a भयो हैन। ल अब यसलाई अब के गरौँ, अब यसलाई फेरि फर्मुला लगाउँ हैन, के फर्मुला लाग्छ त हैन, हेरौँ है त। ल अब यो अगाडिको त यही सारिहाल्छौँ हामी, 4 कस 2a हैन 1 minus 2 square sine square a cos square a भनेको 2 साइन ए कस ए को होल स्क्वायर हो हैन, अपनमा 2 स्क्वायर भनेको 4 भयो है त। ल यहाँनिर कर्ली ब्राकेट गराइदिउँ। ल कर्ली ब्राकेट भयो माइनस 3 कस 2a है त is equal to अब यहाँनिर 4 कस 2a हैन। अब यहाँनिर के हुन्छ त ल कर्ली ब्राकेट लेखौँ अहिले पनि 1 माइनस 2 sine A cos A भनेको के हो त? साइन टु ए हो। साइन टूको स्क्वायर भनेपछि के हुन्छ त? Sine square two A upon four हैन। ल अब माइनस थ्री कस टु ए हैन is equal to अब फोर कस टु ए भयो। अब एलसिएम ल्याउँ अब यहाँनिर हैन, एलसिएम ल्याउँ कति? फोर एलसिएम आयो ब्राकेटभित्र है त। ल four minus sine square two A हैन ब्राकेटभित्र। ल अनि माइनस थ्री कस टु ए भयो। अब के हुन्छ त? यो फोर र फोर क्यान्सल गर्न पाइन्छ हैन, यो माथिको र तलको हैन। Is equal to के बाँकी रह्यो त भन्दाखेरि कस टु ए बाँकी रह्यो हैन। अनि भित्र चाहिँ नि four minus sine square two A, हामीलाई त साइन चाहिएको छैन, हामीलाई त के चाहिएको छ त? के चाहिएको छ हामीलाई? कस चाहिएको छ। त्यस कारणले हामीले साइन स्क्वायर टु एलाई के गरौँ त भन्दाखेरि one minus cos square two A लेखौँ हैन, one minus cos square two A है, टु ए। ल यहाँनिर पनि ब्राकेट दुइटै एउटै हुने भयो। ल यसलाई मैले कर्ली ब्राकेट गराएँ फेरि माइनस थ्री कस टु ए। ल अब यसको आन्सर आउँदैछ है, नआत्तिउँ है विद्यार्थी भाइ बहिनीहरू, अलिकति लामो हुन गयो। ल अब आउन लागिसक्यो यसको आन्सर है त। ल अब कस टु ए छँदैछ हैन। अब ब्राकेट खोलौँ यहाँनिर, फोरको four minus one minus minus plus हैन कस स्क्वायर टु ए भयो है। यहाँनिर अलिकति बुझेन, ल मैले के लेखेँ माइनस थ्री कस टु ए हैन। ल अब कस टु ए भइहाल्यो अनि फोर माइनस वान के हुन्छ त? थ्री हैन plus cos square two A. ल कस स्क्वायर टु ए भयो माइनस थ्री कस टु ए, यसलाई यत्तिकै सार्दै जाउँ हैन। अब ब्राकेट खोलौँ अब। ल अब कस टु एले थ्रीलाई मल्टिप्लाई गर्दाखेरि थ्री कस टु ए भयो प्लस कस टु एले कस स्क्वायर टु एलाई मल्टिप्लाई गर्दाखेरि कस क्युब टु ए भयो अनि माइनस थ्री कस टु ए भयो। अब यो माइनस थ्री कस टु ए र यो प्लस थ्री कस टु ए कट्यो हैन। अन्तिममा हाम्रो कति आयो त? Cos cube two A is equal to के थियो? आरएचएसमा यही थियो हैन, cos cube two A is equal to RHS prove भयो, प्रुभ। ल हामीले यतिन्जेलसम्म हैन अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै पक्कै पनि यो भिडियो यहाँहरूलाई मन परेको होला हैन। यदि मन परेको छ भने लाइक गरिदिनु होला अथवा सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला यदि नगरेको भएदेखि भन्दै म यहाँहरूसम्म चाहिँ फेरि अर्को एउटा इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित हुने बाचा गर्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त नमस्कार।